दर्शकवृन्द नमस्कार, सुदर्शन सेभेनमा स्वागत छ। म गिरिजा प्रसाद पनेरू। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। के तपाईँ जापान जाने सोचिरहनु भएको छ? अब तपाईँको सपनालाई पुरा गर्नेछ प्यासन फाउन्डेसन धनगढी। हाम्रा विशेषताहरू: लामो समय जापानमा बसेका अनुभवी तथा दक्ष प्रशिक्षकद्वारा अध्यापन गराइने, विशेषज्ञ काउन्सिलरद्वारा काउन्सिलिङ गराइने, जापानको जुनसुकै ठाउँमा पनि अप्लाई गर्न सकिने, हाई भिसा सक्सेस रेट भएका कलेजहरूमा मात्र अप्लाई गरिने, लो जिपिए भएका विद्यार्थीहरूले पनि अप्लाई गर्न सकिने, जापानमा पार्ट टाइम जबको ग्यारेन्टी, भिसा आएपछि मात्रै शुल्क लाग्ने, देशका विभिन्न स्थानमा 9वटा शाखा भएको प्यासन फाउन्डेसन धनगढी कैलाली। सम्पर्क नम्बर 091590997। आजै सम्पर्क गर्नुहोस् र आफ्नो उज्जवल भविष्यको यात्रा सुरु गर्नुहोस्। सुदूरपश्चिम महोत्सव 2081 को तयारी पूरा भएको छ। आयोजक कैलाली उद्योग वाणिज्य सङ्घले महोत्सव स्थलमा शुक्रबार पत्रकार सम्मेलन गरी महोत्सवको तयारी पूरा भएको जनाएको हो। महोत्सवको 18औं संस्करण भोलि शनिबार मङ्सिर 22 गतेदेखि सुरु हुँदैछ। महोत्सवको नेपाल सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्घाटन गर्ने जनाइएको छ। कञ्चनपुर प्रहरीले बडायक दम्पति हत्याको आरोपमा लालझाडी गाउँपालिका 2 का 50 वर्षीय गङ्गाराम राणा थारूलाई पक्राउ गरेको छ। घटनाको करिब 1.5 महिनापछि प्रहरीले अभियुक्तलाई पक्राउ गर्न सफल भएको हो। गत कार्तिक 8 गते राति लालझाडी गाउँपालिका 1 का 45 वर्षीय रमेश बडायक र उनकी 41 वर्षीय श्रीमती कमलाको हत्या गरिएको थियो। प्रारम्भिक बयानको क्रममा अभियुक्त राणाले आफूले दुवैजनाको हत्या गरेको बताएको प्रहरी नायब उपरीक्षक उमेश राज जोशीले जानकारी दिए। उनका अनुसार रक्सी नदिएको निहुमा राणाले बडायक दम्पतिको हत्या गरेको अनुसन्धानबाट खुलेको छ। बडायक दम्पति घर नजिक मदिरा पसल सञ्चालन गर्दै आएका थिए।
के हजुरहरू आफ्नो घरमा दैनिकी आइपर्ने इलेक्ट्रिकल, प्लम्बिङ तथा अन्य समस्याहरूको समाधानको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब चाहिँ चिन्ता लिनु पर्दैन। हजुरहरूको घरमा आइपर्ने सम्पूर्ण समस्याहरूको समाधानको लागि हामीले ल्याएका छौँ हाम्रो सहायक एप। यो एपबाट हजुरहरूले सर्भिस वारेन्टीका साथसाथै भेरिफाइड र एक्सपिरियन्स प्रोफेसनल्सहरूबाट सेवा पाउन सक्नुहुनेछ। त्यसैले आज नै डाउनलोड गर्नुहोस् हाम्रो सहायक app and get discount up to 500 on your first order. साथै पाउनुहोस् रु 100 हरेक रिफरमा। हाम्रो सहायक, your complete home solution.
शिक्षा क्षेत्रमा लगानी अनुसारको प्रतिफलका लागि अछामको रामारोशन गाउँपालिकाले अभियान थालनी गरेको छ। सङ्घ, प्रदेश र स्थानीय तहको शिक्षा क्षेत्रमा ठूलो लगानी भए पनि त्यसको प्रतिफल निकै कम भएकाले उपलब्धिमूलक गुणस्तरीय शिक्षा बनाउन अभियान सञ्चालन गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामबहादुर भण्डारीले जानकारी दिएका छन्। नेपाल प्रहरीमा नयाँ भर्ना खुलेको छ। सम्बन्धित जिल्ला प्रहरी कार्यालयबाटै आवेदन दिन सकिने गरी नयाँ प्रहरीका लागि आवेदन खुला गरिएको हो। समावेशी प्रावधान अनुसार पद पूर्ति गर्न कुल 1223 जनाको लागि नयाँ भर्ना दरखास्त आह्वान गरिएको हो। अब खेल समाचार। अमेरिकी cricketer Andrews Gous Nepal Premier League NPL क्रिकेटमा शतक बनाउने पहिलो खेलाडी बनेका छन्। लुम्बिनी लायन्ससँगको खेलमा पोखरा एभेन्जर्सका ओपनर ब्याटर गौसले यो उपलब्धि हासिल गरेका हुन्। उनले 54 बलमा 5 छक्का र 12 चौकाको मद्दतमा शतक बनाए। लुम्बिनीले दिएको 171 रनको लक्ष्य पोखराले एक विकेट पनि नगुमाई 19 बल अघि नै भेटायो। के तपाईँ आफ्नो परिवारसहित शान्त तथा गुणस्तरीय रिसोर्टको खोजीमा हुनुहुन्छ? अब तपाईँको आवश्यकतालाई पुरा गर्नेछ Duduwa Palm Resort and Fun World. हाम्रा सेवाहरू: खानाका स्वादिष्ट परिकारहरू भएको स्वस्थ र ताजा नास्ताको व्यवस्था, 3 दर्जन एसी रुम र प्राकृतिक वातावरण, परिवार र साथीहरूसँग रमाइलो गर्नका लागि उपयुक्त ठाउँ, निशुल्क वाइफाई, पार्किङ र अन्य आवश्यक सुविधाहरू। ठेगाना पलियाकला खिरी, प्रोप्राइटर सञ्जय। सम्पर्क नम्बर 9415558503। उच्च गुणस्तरीय सेवा, स्वादिष्ट खाना र सुन्दर वातावरणमा बस्ने सुविधा भएको Duduwa Palm Resort and Fun World तपाईँको पर्खाइमा।
यस्तै आज भएको खेलमा कर्णाली एक्सले चितवन राइनोजलाई हराएको छ। आज भएको खेलमा कर्णालीले चितवनलाई 6 विकेटले हरायो। चितवनले दिएको 131 रनको लक्ष्य कर्णालीले अन्तिम बल बाँकी छँदा 4 विकेट गुमाएर भेटायो। यसअघि त्रिवी क्रिकेट मैदानमा टस आएर ब्याटिङको निम्तो पाएको चितवनले 20 ओभरमा 6 विकेट गुमाएर 130 रन बनायो। प्रतियोगितामा कर्णालीको यो पहिलो जित हो। अन्तिममा अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको क्यालिफोर्नियामा 7 म्याग्निच्युडको भूकम्प गएको छ। क्यालिफोर्नियाको केप मेन्डिकिनो आसपास केन्द्रबिन्दु भएर गएको भूकम्पका कारण 10,000 भन्दा धेरै मानिस बिजुलीविहीन भएका छन्। कुनै पनि ठूलो मानवीय र भौतिक क्षति नभएको बीबीसीले जनाएको छ। अमेरिकी भूगर्भ सर्वेक्षणको तथ्याङ्क अनुसार यस वर्ष विश्वभर 7 म्याग्निच्युडका 8वटा भूकम्प गइसकेका छन्। हवस् त आजको सुदर्शन 7 यही सकिन्छ। हामी फेरि भोलि साँझ 7 बजे भेट्नेछौँ। नमस्कार।